के तपाईले कहिल्यै सुन्दर डिजाइन भवनको जटिल विवरण देखेर अचम्मित हुनुहुन्छ? आज हामी अझै बढी अचम्मलाग्दो कुरा अन्वेषण गर्नेछौँ, परमेश्वरको वासस्थान जुन उहाँका मानिसहरूमाझ निर्माण गरिएको थियो। हामी त्यस पालको निर्माणमा गहिराईमा जानेछौँ जुन गहिरो आत्मिक महत्त्व राख्छ र परमेश्वरको हामीसँगको निकटताको चाहना प्रकट गर्छ। हामीले सम्झनुपर्छ कि परमेश्वरले मानिसलाई सृष्टि गर्नुको मूल उद्देश्य के थियो। उहाँले यो संसारलाई आफ्ना चिनेका, प्रेम गर्ने र उहाँसँग हिँड्ने मानिसहरूले भरिएको देख्न चाहनुहुन्थ्यो। हामी आज अन्वेषण गर्दै गरेको मुख्य सत्य यो हो। परमेश्वर आफ्ना मानिसहरूमाझ बास गर्न चाहनुहुन्छ, तर उहाँसम्म पुग्न श्रद्धामा आधारित पवित्रता आवश्यक छ। पालको डिजाइन र निर्माणले परमेश्वरको निकटता र उहाँको पवित्रतालाई जोड दिन्छ। तर यसले हामीलाई इतिहासमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तितर्फ पनि इङ्गित गर्छ जसले यो पृथ्वीमा पाइला टेके। हाम्रो कथा प्रस्थान 35बाट सुरु हुन्छ, जहाँ मोशाले इस्राएलीहरूलाई भेला पारेर पाल निर्माणका लागि निर्देशन दिन्छन्। यो त्यसपछि आउँछ जब परमेश्वरले मोशालाई प्रस्थान 25:8 भन्नुभयो, मेरो लागि पवित्र स्थान बनाओस् ताकि म तिनीहरूमाझ बास गर्न सकूँ। कस्तो अद्भुत विचार! सृष्टिकर्ता परमेश्वर आफ्ना मानिसहरूको बीचमा नै बस्न चाहनुहुन्छ। तर यहाँ एउटा चुनौती छ। परमेश्वर पवित्र हुनुहुन्छ, तर हामी होइनौँ। त्यसो भए पवित्र परमेश्वर कसरी पापी मानिसहरूमाझ बास गर्न सक्नुहुन्छ? यसको उत्तर पालका विस्तृत निर्देशनहरूमा पाइन्छ। यसको डिजाइनको प्रत्येक पक्षले श्रद्धा आवश्यक पर्ने र प्रायश्चितको प्रक्रियालाई इङ्गित गर्छ। केही मुख्य तत्त्वहरू हेरौँ। परम पवित्र स्थानमा राखिएको करारको सन्दुकले परमेश्वरको सिंहासनको प्रतिनिधित्व गर्थ्यो। प्रधान याजकले मात्र यो स्थानमा प्रवेश गर्न सक्थे, वर्षमा एकपटक मात्र, जसले परमेश्वरको उपस्थितिमा जानु कति गम्भीर हो भन्ने देखाउँछ। परमेश्वर पूर्ण रूपमा पवित्र हुनुहुन्छ। उहाँ आफ्नै छुट्टै श्रेणीमा हुनुहुन्छ। होमबलिको लागि काँसाको वेदी प्रवेशद्वारमा राखिएको थियो, जसले मानिसहरूलाई सम्झाउँथ्यो कि परमेश्वरको नजिक जानु अघि पापको समाधान गर्नुपर्छ। सधैँ बलिरहेको सुनको दीपस्तम्भले परमेश्वरको उपस्थिति र मार्गदर्शनको प्रतीकत्व गर्थ्यो। उपस्थितिको रोटी राखिएको टेबलले परमेश्वरको प्रबन्ध र उहाँका जनसँगको सम्बन्धी प्रतिनिधित्व गर्थ्यो। यी प्रत्येक तत्त्वहरू र अरू धेरै कुराहरू गहिरा आत्मिक सत्यहरूतर्फ सङ्केत गर्थे। तर सबैभन्दा महत्त्वपूर्ण कुरा तिनीहरूले येशूलाई सङ्केत गर्थे, जो परम बलिदानको रूपमा आउनुहुन्थ्यो, जसले हामीलाई स्वतन्त्र रूपमा परमेश्वरको नजिक जान सम्भव बनाइदियो। वाह! हामीले परमेश्वरको नजिक श्रद्धा र कृतज्ञताको भावनासहित जानुपर्छ, जीवित परमेश्वरका पुत्र येशूका लागि, जसले आफूलाई बलिदान दिनुभयो ताकि हामी उहाँ कहाँ आउन सकौँ। पवित्र परमेश्वरको उपस्थितिमा आउनुहोस्। अब यहाँ एउटा अद्भुत कुरा छ। परमेश्वरले सबै मानिसलाई पाल निर्माणमा सहभागी हुन आमन्त्रण गर्नुभयो। प्रस्थान 35:21 भन्छ, जसका हृदय उत्साहित भए र दिने इच्छा गरे, तिमीहरूले समागम पाल, त्यसको सेवाको सबै काम र पवित्र पोसाकहरूका निम्ति याहवेहको सामु भेटी ल्याए। विभिन्न सिप भएका मानिसहरू, कारिगरहरू, बुनकरहरू, डिजाइनरहरू सबैले आफ्नो प्रतिभा योगदान दिए। यसले हामीलाई आराधनाबारे दुई महत्त्वपूर्ण पाठ सिकाउँछ। पहिलो, हामीले आराधनाको तयारी गर्नुपर्छ। हामी परमेश्वरको उपस्थितिमा हिँडेर जान सक्दैनौँ। यसका लागि विचार, तयारी र श्रद्धायुक्त हृदय आवश्यक हुन्छ। दोस्रो, सबैको आफ्नो भूमिका हुन्छ। परमेश्वरले हामी प्रत्येकलाई उहाँको आराधना र सेवा गर्नका लागि अनौठा वरदान दिनुभएको छ। परमेश्वरका निर्देशनहरूको विस्तृत प्रकृति र मानिसहरूको सावधानीपूर्वक आज्ञापालनले देखाउँछ कि हामीले परमेश्वरलाई उहाँका शर्तहरूमा जानुपर्छ, हाम्रा शर्तहरूमा होइन। हामीलाई सम्झाइन्छ कि परमेश्वरले हामीसँग निकटता चाहनुहुन्छ। उहाँ अझै पनि पवित्र हुनुहुन्छ, हाम्रो उच्चतम सम्मान श्रद्धाका योग्य हुनुहुन्छ।
त्यसो भए यसको अर्थ आज हाम्रो लागि के हो? यहाँ केही व्यावहारिक प्रयोगहरू छन्। परमेश्वरसम्म पहुँचको विशेष अधिकार स्वीकार गर्नुहोस्। येशूको बलिदानको कारण हामी स्वतन्त्र रूपमा परमेश्वरको नजिक जान सक्छौँ, तर यसलाई कहिल्यै हल्का रूपमा नलियौँ। हृदयलाई आराधनाको लागि तयार पार्नुहोस्। चर्च जानु अघि हृदयलाई शान्त पार्न परमेश्वरमा केन्द्रित हुन समय निकाल्नुहोस्। आफ्नो प्रतिभाहरू परमेश्वर र अरूको सेवा गर्न प्रयोग गर्नु। इसरायलका दक्ष शिल्पकारहरू जस्तै आफ्नो क्षमता परमेश्वरको उद्देश्यका लागि अर्पण गर्नुहोस्। परमेश्वरको नजिक आत्मीयता र श्रद्धाका साथ जानुहोस्। उहाँ हाम्रो प्रेममय पिता हुनुहुन्छ, तर साथै पवित्र सृष्टिकर्ता पनि हुनुहुन्छ। स्मरण गर्नुहोस् कि अब हाम्रा शरीरहरू परमेश्वरको मन्दिर हुन्। 1 कोरिन्थी 6:19 भनिए चाहिँ, के तिमीहरू जान्दैनौ तिमीहरूका शरीर पवित्र आत्माको मन्दिर हो? आउनुहोस्, हामी परमेश्वरको उपस्थितिलाई सम्मान गर्ने तरिकाले जीवन जिउँ। धेरै वर्षअघि म जातीय भेदभाव र उच्च तनावको समयमा दक्षिण अफ्रिकामा यात्रा गरेको थिएँ। मैले विभिन्न जातीय पृष्ठभूमिका पास्टरहरूको समूहलाई प्रार्थना र जागृतिको आवश्यकताबारे बोलेँ। आराधना गर्ने समय चिसो थियो र परमेश्वर टाढा जस्तो लाग्थ्यो। मैले यी अगुवाहरूलाई परमेश्वर हाम्रो पिता हुनुहुन्छ भन्ने नजिकको सम्बन्ध, स्वर्गमा हुनुहुने परमेश्वरको महानता र उहाँको नामद्वारा उहाँलाई दिइएको पवित्रताको बारेमा इङ्गित गराएँ। जब आफ्नो कुरा समाप्त गरे, आराधनाको गीत गाउन अनुरोध गरे। केही क्षण अचानक परमेश्वरको आत्मा ती गुवाहरूमा ओर्लिनुभयो। कोही घुँडा टेकेर लडे, अरू भुइँमा सिधै लम्पसार परे। धेरैले आँसु झार्दै गीत गाए। पापहरू स्वीकार गरिए, सम्बन्धहरू सुधारिए। हामी घन्टौँ आराधना गर्यौँ। परमेश्वर कोठामा हुनुहुन्थ्यो। उहाँ हामीसँग हुनुहुन्थ्यो। उहाँको पवित्रता प्रकट भयो। यहीमै हो जागृति, यहीमै हो आराधना, यहीमै वास्तवमा पालको सार थियो। आफ्नो दृष्टि येशूमा ध्यान गर्नु। पालका जटिलताहरूको परिपूर्ति उहाँमा छ। उहाँको आराधना गर्नुहोस्,